साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हाम्रो यस युट्युब च्यानल मार्फत हामीले यो चाहिँ अर्थसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाएर तपाईहरु सामु प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा सेयर बजार पनि एउटा अर्थसँग रिलेटेड ठूलो एउटा प्लेटफर्म हो। त्यसो हुँदा हामीले केही दिनदेखि लगातार सेयर मार्केटसँग सम्बन्धित रहेर सेयर मार्केट अन्तर्गतको पनि टेक्निकल एनालाइसिसको एउटा सिँगै पाटो क्यान्डल स्टिक प्याटर्नलाई तपाईहरुसम्म प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरुले हामीलाई धेरै नै माया गरिरहनु भएको छ, अझै पनि निरन्तर मायाको अपेक्षा गर्दछु। साथीहरू, हामीले तपाईहरु सामु विशेषतः अर्थसँग सम्बन्धित रहेर भिडियोहरू बनाउँछौँ, जसले तपाईको जीवनमा केही मात्रामा भए पनि सहजता प्रदान गर्न सकोस्। यदि तपाईँ हाम्रो यस युट्युब च्यानलमा जोडिनु भएको छैन भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँ हामी सँगसँगै यात्रा गर्न सकौँ। यस भन्दै साथीहरू, आज म क्यान्डल स्टिक प्याटर्नको लगभग लगभग अन्तिम अन्तिम आइसकेको छु। तपाईहरु सामु हामीले निकै नै धेरैवटा क्यान्डल स्टिक प्याटर्नहरू प्रस्तुत गरिसकेका छौँ। ती क्यान्डल स्टिक प्याटर्नहरूले कसरी चाहिँ पर्फर्म गर्छ, सिङ्गल क्यान्डल स्टिक प्याटर्न, त्यो एउटा मात्र क्यान्डल स्टिक प्याटर्नले कसरी काम गर्छ, दुईटा चाहिँ क्यान्डल स्टिक प्याटर्न मिलेर बनेको चाहिँ क्यान्डल स्टिक प्याटर्न त्यसले कसरी काम गर्छ, त्यहाँ चाहिँ हामी कसरी इन्ट्री हुने, कसरी एक्जिट हुने, स्टप लस कहाँ राख्ने, अनि त्यसै गरी तपाईँ चाहिँ तिनवटा क्यान्डल स्टिक प्याटर्न मिलेर बनेको जुन तपाईँ चाहिँ प्याटर्न हुन्छ त्यसमा तपाईँ चाहिँ कसरी इन्ट्री गर्ने, कहाँ एक्जिट हुने, स्टप लस कहाँ राख्ने लगायतका थुप्रै कुराहरू तपाईहरु सामु हामीले प्रस्तुत गरिसकेका छौँ। मलाई पूर्ण विश्वास छ कि तपाईले ती सबै क्यान्डल स्टिक प्याटर्नहरू हेरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ र त्यो सबै क्यान्डल स्टिक प्याटर्नहरूलाई हेरेर तपाईले चाहिँ त्यहाँबाट चाहिँ बेनिफिट लिइरहनु भएको छ। यो क्यान्डल स्टिक प्याटर्न भनेको चाहिँ के हो त भने यो चाहिँ क्रेता र विक्रेताको साइकोलोजी अनुसार मनोवैज्ञानिकको आधारमा यो चाहिँ तपाईको चाहिँ क्यान्डल स्टिक प्याटर्न बन्ने गर्दछ। यो चाहिँ क्यान्डल स्टिक प्याटर्न बन्नको निम्ति चारवटा मूल्य, सुरु मूल्य, अन्तिम मूल्य, त्यो दिनको हाई, त्यो दिनको लो, चारवटा मूल्य मिलेर एउटा क्यान्डल स्टिक प्याटर्न बन्दछ र त्यो क्यान्डल स्टिक प्याटर्न चाहिँ क्रेता र विक्रेताको मनोविज्ञानको आधारमा बन्ने गर्दछ। एउटै पोइन्टमा अथवा एउटै स्टक कसैले के भन्ठान्छ भने अब चाहिँ यो बढ्छ किन्नुपर्छ भन्ठान्छ भने अर्कोले के भन्ठान्छ भने यो चाहिँ अब घट्छ बेच्नुपर्छ भन्ठान्छ। एउटा स्टक। त्यसो हुँदा किन्ने र बेच्ने बीचको साइकोलोजीको आधारमा यो चाहिँ क्यान्डल स्टिक प्याटर्न बन्दछ। कसैले कुनै पनि चिज बेच्नको निम्ति किन्ने मान्छे आवश्यकता पर्दछ र किन्नेले पनि त्यो वस्तु पाउनको निम्ति बेच्ने मान्छे आवश्यकता पर्दछ। यो सिँगै सेयर मार्केट भनेको चाहिँ के त भनेपछि क्रेता र विक्रेता बीचको एउटा चाहिँ साइकोलोजिकल्ली बनेको एउटा ठुलो चाहिँ एउटा प्लेटफर्म हो। कसैले तपाईँ चाहिँ बेच्न चाहेर मात्रै बिक्दैन किन्ने मान्छे छैन भने, र कसैले किन्न चाहेर मात्रै किन्न पाउँदैन बेच्ने मान्छे छैन भने, फेरि किन्ने र बेच्ने नहुने बित्तिकै सेयर बजार हुन्छ त? अब सेयर बजार भनेको नै किन्ने र बेच्ने भएर सेयर बजार हुने हो। स्टक किन्ने र बेच्ने भएर नै चाहिँ सेयर मार्केट हुने हो। त्यसो हुँदा यो चाहिँ मैले तपाईँलाई भने यो साइकोलोजीको आधारमा हुन्छ र यो क्यान्डल स्टिक प्याटर्नले के गर्छ त भने यो क्यान्डल स्टिक प्याटर्नले चाहिँ जहिले पनि सम्भावनाको कुरा गर्छ। अब यस्तो हुन्छ है भन्ने सम्भावनाको कुरा गर्छ र प्रत्येक क्यान्डल स्टिक प्याटर्नमा मैले तपाईँलाई प्रस्तुत गरिसकेको छु। तिनको चाहिँ के हुन्छ त भनेपछि तपाईँले कन्फर्मेसन कुर्न जरुरी छ। एउटा क्यान्डल स्टिक प्याटर्न बन्छ, त्यसले लगभग लगभग तपाईँको चाहिँ यस्तो हुन्छ है भन्ने सङ्केत दिन्छ। त्यसो तपाईँ चाहिँ कन्फर्म गर्नको निम्ति अर्को एउटा क्यान्डल स्टिक प्याटर्न तपाईँले कुर्नुपर्ने हुन्छ र त्यसपछि इन्ट्री अथवा एक्जिट गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण कुरा तपाईँहरूसँग हामीले प्रस्तुत गरिसकेका छौँ। भने अब तपाईँहरूसँग आज चाहिँ म के भन्न चाहन्छु त भने यो समग्र जति पनि क्यान्डल स्टिक प्याटर्नहरू छन् त्यो सबै क्यान्डल स्टिक प्याटर्नहरूलाई समेट्ने गरी जम्मा तिनवटा क्यान्डल स्टिक प्याटर्न हुन्छ। जम्मा जम्मै कतिवटा क्यान्डल स्टिक प्याटर्न हुन्छ त भनेपछि तिनवटा मात्र क्यान्डल स्टिक प्याटर्न हुन्छ। त्यसले चाहिँ समग्रलाई समेट्दछ भन्ने कुरा लिएर आएको छु। तपाईँ हाम्रो यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हामीसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले यसबाट सेयर बजारको सम्पूर्ण कुरा बुझ्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको हाम्रो यो चाहिँ क्यान्डल स्टिक प्याटर्न। यो क्यान्डल स्टिक प्याटर्न मैले भने तिनवटा मात्र क्यान्डल स्टिक प्याटर्न हुन्छन्। एउटा के हुन्छ त भनेपछि एउटा चाहिँ बुलिस क्यान्डल स्टिक प्याटर्न, एउटा चाहिँ बुलिस क्यान्डल स्टिक प्याटर्न हुन्छ। र बुलिस क्यान्डल स्टिक प्याटर्नमा चाहिँ कस्तोले भन्दो रहेछ त भनेपछि हरियो क्यान्डल स्टिक प्याटर्नलाई चाहिँ हामी के भन्छौँ भनेपछि बुलिस क्यान्डल स्टिक प्याटर्न भन्छौँ। यो चाहिँ तपाईँ कस्तो हुने भयो त भनेपछि यो चाहिँ माराबुजो आकारको पनि हुन सक्ने भयो अथवा तलमाथि थोरै थोरै स्याडो निस्केको पनि हुन सक्ने भयो, यसले कुनै अर्थ राख्दैन। यो चाहिँ के हुने भयो भनेपछि बुलिस क्यान्डल स्टिक प्याटर्न, अथवा यो सानो पनि हुन सक्ने भयो, तपाईँको चाहिँ यो चाहिँ तपाईँ चाहिँ ह्यामर जस्तो पनि हुन सक्ने भयो, जस्तो पनि हुन सक्ने भयो। खालि के हो त भनेपछि तपाईँ चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न। जब हरियो क्यान्डल स्टिक प्याटर्न भन्छ त्यसले हामी के भन्छौँ भने तपाईँ चाहिँ बुलिस क्यान्डल स्टिक प्याटर्न भन्छौँ एउटा। र अर्को तपाईँ भनेपछि के भयो त भने तपाईँ जबै सबै बुलिस त्यसले केले समेट्यो भनेपछि हरियो क्यान्डल स्टिक प्याटर्नले चाहिँ के भन्यो भनेपछि तपाईँ चाहिँ बढ्दो मार्केट अथवा त्यहाँ चाहिँ क्रेता हाबी छ, किन्ने मान्छे चाहिँ हाबी छ, बेच्ने मान्छे डोमिनेट छ, सेलर डोमिनेट छ भन्ने कुरा केले देखायो भने तपाईँको चाहिँ पुरै यो चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न, हरियो क्यान्डल स्टिक प्याटर्नले चाहिँ समग्र बढ्दो बजारलाई के गरेपछि यसले प्रतिनिधित्व गर्यो एउटा। अनि अर्को चाहिँ के हुने भयो त तपाईँ चाहिँ स्पिनिङ टप अथवा डोजी है, यसलाई तपाईँ चाहिँ स्पिनिङ टप अथवा डोजी अथवा डोजी। यो चाहिँ के त भनेपछि यसमा चाहिँ तपाईँ कलरले म्याटर गर्दैन, कलर यो हरियो होस् अथवा रातो होस् यसले कुनै म्याटर राख्दैन। यो भनेको चाहिँ के हो त भनेपछि यो भनेको चाहिँ तपाईँ चाहिँ अनडिसिजन क्यान्डल स्टिक प्याटर्न हो। यो बन्दाखेरि हामी बजारमा डिसिजन लिन सक्दैनौँ, निर्णय लिन सक्दैनौँ। यो सम्पूर्ण भिडियो त मैले सबै प्रस्तुत गरिसकेको नै छु है। भनेपछि तपाईँ चाहिँ यो भन्दाखेरि चाहिँ के हुने रहेछ त भनेपछि हामी बजारमा चाहिँ डिसिजन गर्न नसक्ने, अनडिसिजन है। एउटा के त भनेपछि एउटा क्यान्डल स्टिक प्याटर्न बढ्दो, हेर्नुहोस् है, बढ्ने खालको। यहाँ चाहिँ तपाईँ चाहिँ हामी के भन्छौँ भने तपाईँ चाहिँ यसो पुरै बाहिरै बाहिर छ, सेलर पुरै डोमिनेट छ भनेर हामी यो हेरेर भन्न सक्छौँ। भने अर्को यो हेरेर चाहिँ के भन्न सक्छौँ त हामी भनेपछि यसमा चाहिँ सेलर र बायर दुइटै स्ट्रङ छ, दुइटै उत्रै उस्तै उस्तै बलियो बलियो छ है। यसमा चाहिँ कहाँनिर तपाईँ चाहिँ बायर तपाईँ चाहिँ स्ट्रङ छ अथवा सेलर स्ट्रङ छ अथवा को विक को चाहिँ स्ट्रङ भन्नै सकिँदैन, उस्तै उस्तै हुन् सबैजना। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ अनडिसिजन क्यान्डल स्टिक प्याटर्न भन्छौँ। यो दुइटै बन्दाखेरि यसलाई तपाईँ विशेष हामी स्प्रिङ टपले प्रतिनिधित्व गर्छ, स्प्रिङ टप राख्दा भइहाल्यो। यसमा चाहिँ हामी निर्णय लिन सक्दैनौँ, यो रातो बन्नुहोस् अथवा हरियो बन्नुहोस् यसले कुनै अर्थ राख्दैन। रातो बनियो पनि र हरियो बन्यो पनि यसले गर्ने काम चाहिँ त्यही नै हो। यो बन्दा हामी के गर्न सक्दैनौँ भनेपछि निर्णय लिन सक्दैनौँ, यही हो भनेर हामी भन्न सक्दैनौँ। यसमा चाहिँ यो चाहिँ हाबी छ, सेलर हाबी छ त बायर हाबी छ भन्न सक्दैन, रातो नै बने पनि अथवा हरियो नै बने पनि यो चाहिँ स्प्रिङ टप अथवा डोजी बन्दाखेरि हामीले चाहिँ के गर्न सक्दैनौँ भनेपछि डिसिजन लिन सक्दैनौँ। यो चाहिँ अनडिसिजन क्यान्डल स्टिक प्याटर्न हो। भने अर्को छ तपाईँको बेरिस क्यान्डल स्टिक प्याटर्न। हेर्नुहोस् है, बेरिस क्यान्डल स्टिक प्याटर्न भनेको चाहिँ के त भनेपछि घट्दो, त्यहाँ चाहिँ तपाईँको चाहिँ के त भनेपछि सेलर हाबी छ, बायर डोमिनेट छ। अनि यसले चाहिँ केले प्रतिनिधित्व गर्दो रहेछ त भनेपछि तपाईँ चाहिँ यो चाहिँ ग्रिन बन्दाखेरि अब यो चाहिँ के बन्ने भयो भनेपछि तपाईँ चाहिँ रेड क्यान्डल स्टिक प्याटर्न बन्ने भयो। यसमा माथि स्याडो आउन सक्ने भयो, नआउन सक्ने भयो, अथवा जति पनि चाहिँ रेड क्यान्डल स्टिक प्याटर्न बन्छ बजारमा, जति पनि रेड क्यान्डल स्टिक प्याटर्न बन्छ त्यो भनेको के हो त त्यहाँ चाहिँ तपाईँको सेलर हाबी छ, सेलर बढी छ भन्ने कुरा यसले देखाउँछ। तपाईँले कति बुझ्नुभयो? मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला। एउटा के पनि हो भनेपछि एउटा चाहिँ तपाईँ जम्मा हेर्नुहोस्, यहाँ तिनवटा क्यान्डलस्टिक प्याटर्नले यतिले नै हो सबै प्रतिनिधित्व गर्ने। एउटाले के भन्यो भनेपछि एउटा चाहिँ बुलिस क्यान्डल स्टिक प्याटर्नले चाहिँ हरियो क्यान्डलस्टिक प्याटर्न बन्छ। हामी जब चार्टमा हेर्छौँ दुई खालको क्यान्डलस्टिक तपाईँले देख्न सक्नुहुन्छ कलरको हिसाबले, एउटा रातो र एउटा हरियो। हेर्नुहोस् है, हैन, एउटा रातो र एउटा हरियो बन्छ चाहिँ। अनि हरियोले चाहिँ के गर्दो रहेछ त भनेपछि बजार तपाईँको चाहिँ माथि बढ्ने सङ्केत गर्दो रहेछ, अर्थात् त्यहाँ चाहिँ तपाईँको चाहिँ बायर चाहिँ एकदम हाबी छ, सेलर चाहिँ डोमिनेट छ भन्ने चाहिँ यसले सङ्केत दिँदो रहेछ। भने अर्को रातो, रातोले चाहिँ के भन्दो रहेछ त भने रातोले चाहिँ के भन्दो रहेछ त भने तपाईँ चाहिँ बजारमा यतिखेर चाहिँ के छ त भने तपाईँ चाहिँ सेलर हाबी छ, बायर चाहिँ डोमिनेट छ, हैन, मार्केट अझ पनि घट्छ अथवा तपाईँ चाहिँ सेलर चाहिँ बढी छ मार्केट घटेको छ भन्ने सङ्केत गर्दो रहेछ रातो र हरियोले। भनेपछि अनि यो बिचको कुरा रह्यो, बिचको कुरा के रह्यो त भनेपछि यो चाहिँ रातो बने पनि र हरियो बने पनि यसले चाहिँ के गर्दछ त भनेपछि यो चाहिँ अनडिसिजन वाला क्यान्डलस्टिक प्याटर्न हुँदो रहेछ। यसमा चाहिँ के हुँदो रहेछ त भनेपछि यसमा तपाईँ सेलर हाबी छ भन्न सक्दो रहन्छ, बायर हाबी छ भन्न सक्दो रहन्छ, यसमा सेलर विक छ भन्न सक्दो रहन्छ, यसमा बायर विक छ भन्न सक्दो रहन्छ। यसमा चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ अनडिसिजन वाला, निर्णय लिन नसक्ने क्यान्डलस्टिक प्याटर्न यसले भन्दो रहेछ। हेर्नुहोस्, को बलियो को कमजोर, उस्तै उस्तै बलियो दुइटै बलियो उत्तिकै बलियो, दुइटै कमजोर दुइटै उत्तिकै कमजोर, त्यस्तो क्यान्डलस्टिक प्याटर्न हुँदो रहेछ यो डोजी र तपाईँको चाहिँ स्पिनिङ टप। भनेपछि यसरी तिनवटा जम्मा जम्मी तिनवटा क्यान्डलस्टिक प्याटर्नले सिँगे बजारले के गर्दछ भनेपछि प्रतिनिधित्व गर्दछ। एउटा बढ्दो बजारलाई प्रतिनिधित्व गर्दछ हरियोले, अर्को घट्दो बजारलाई प्रतिनिधित्व गर्दछ रातोले, अनि एउटा चाहिँ तपाईँको रातो बने पनि र हरियो बने पनि त्यसले चाहिँ म्याटर गर्दैन, रातो बने पनि हरियो बने पनि काम उही गर्छ। त्यो चाहिँ के हो त भनेपछि त्यो चाहिँ स्प्रिङ टप र तपाईँको चाहिँ डोजी भन्ने हुन्छ। विशेष गरी हामी स्प्रिङ टपलाई त्यसले प्रतिनिधित्व गर्छौँ। भनेपछि यसरी जम्मा जम्मी तिनवटा क्यान्डलस्टिक प्याटर्न है, जम्मा जम्मी तिनवटा bullish candlestick pattern, spinning top अथवा डोजी अथवा बेयर्स क्यान्डलस्टिक प्याटर्न, यो तिनवटा जम्मा जम्मी यो तिनवटा क्यान्डलस्टिक प्याटर्नले के गर्दो रहेछ त भनेपछि सिँगै बजारको प्रतिनिधित्व गर्छ, सिँगै बजारलाई यसले देखाउँछ कता जाँदैछ, बढ्दैछ हरियो बन्यो बन्यो, घट्दैछ रातो बन्यो, निर्णय लिन सकेन अनडिसिजनवाला बन्यो, स्प्रिङ टप अथवा डोजी बन्यो। यसरी यो जम्मा जम्मी तिनवटा क्यान्डलस्टिक प्याटर्नले के गर्यो भनेपछि सिँगै बजारलाई प्रतिनिधित्व गर्यो। यिनीहरू भन्दाखेरि चाहिँ मैले भनिसकेको छु, यसले जम्मा सङ्केत दिने हो, यसो हुनसक्छ है होइन, अब बजार घट्न सक्छ है अथवा बजार बढ्न सक्छ है भन्ने सङ्केत दिने हो। र यो सङ्केत दिइसकेपछि तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि कन्फर्मेसन कुर्नु पर्यो र कन्फर्मेसन भएपछि तपाईँ के गर्नु पर्यो भनेपछि बजारमा इन्ट्री अथवा एक्जिट हुनु पर्यो। साथीहरू, मैले तपाईँलाई बारम्बार के भनेको छु भने तपाईँ चाहिँ यो सब साथसाथै तपाईँले चाहिँ भोल्युम हेर्न अनिवार्य हेर्नै पर्ने हुन्छ र तपाईँले अर्को के गर्नु पर्यो त भने तपाईँ चाहिँ स्टप लस राख्नै पर्ने हुन्छ। अनि यो चाहिँ तपाईँ चाहिँ ट्रेड म्यानेजमेन्टमै तपाईँले चाहिँ मैले यो राखिसकेको छु, कसरी चाहिँ रिस्क म्यानेजमेन्ट गर्ने भनेर। तपाईँले रिस्क म्यानेजमेन्ट चाहिँ एकदम अनिवार्य र तपाईँ चाहिँ भोल्युम एनालाइसिस पनि मैले राखेको छु, यो चाहिँ एकदमै अनिवार्य हुन्छ। त्यसपछि तपाईँले यी कुराहरू गर्नुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले बजारमा गुमाउनु पर्ने छैन भन्दै साथीहरू आजको यस भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। तपाईँलाई हाम्रो आजको यस भिडियो कस्तो लाग्यो र हाम्रो यस भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ अथवा देश बाहिरबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो मेहनतलाई एउटा लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको लाइक र कमेन्टले नै हामीलाई चाहिँ तपाईँको चाहिँ ऊर्जा भर्ने गर्दछ, हामीलाई ऊर्जाशील बनाउँछ, जसले गर्दा तपाईँहरू सामु हामी यस्तै खालको चाहिँ विभिन्न किसिमका अझै धेरैभन्दा धेरै भिडियोहरू बनाउनको निम्ति उत्साहित हुन्छौँ, प्रोत्साहित हुन्छौँ र रेगुलर तपाईँहरू सामु यस्तै खालको सामग्री लिएर आउँछौँ। त्यसो हुँदा साथीहरू कमेन्ट गर्न र लाइक गर्न नभुल्नुहोला भन्दै म प्रस्तुत ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को यस्तै भिडियोमा हामी भेट्नेछौँ।